यहाँ उपस्थित सबैमा नमस्कार छ। हुन त अहिले अब नेपाल र हामी नेपालीहरू एउटा ऐतिहासिक मोडमा उभिएका छौँ। हामी सबैले यो अनुभव गरिरहेका छौँ। एउटा हिस्टोरिकल क्रस रोडमा हामी नेपालीहरूको र नेपाल चाहिँ उभिएको छ र यही पृष्ठभूमिमा धेरै जनधनको नोक्सान पनि भएको छ, धेरै व्यक्तिहरूले आफ्नो ज्यान पनि गुमाउनु भएको छ। एक प्रकारको नयाँ बिहानी जस्तो त महसुस भएको छ, तर यसलाई मैले आफ्नै भाषामा परिभाषित गर्दाखेरि नयाँ बिहानो त भएको छ, तर घाम अझ झुल्किन बाँकी नै छ, सूर्य चाहिँ नि झुल्केको छैन। तर त्यही पनि यो चुनौतीपूर्ण पृष्ठभूमिमा, राष्ट्रको पृष्ठभूमिमा, हामी नेपाली जनसमुदायहरूको यो चुनौतीपूर्ण घडीमा पनि कता कता फेरि हामीहरू आफूले चाहिँ नि आफ्नो व्यवहारहरू अगाडि बढाइरहेका छौँ, आफ्नो जनजीवनहरूलाई चाहिँ नि सामान्य रूपमा अगाडि बढाउने प्रयास गरि नै रहेका छौँ र त्यसैको फलस्वरूप यो पुस्तकको विमोचन पनि हो कि यो भीषण परिस्थिति, यो ब्याकग्राउन्डमा कहीँ न कहीँ चाहिँ नि हामीले आफ्नो सुख दुःख, आफ्ना व्यवहारिक पलहरू, आफ्ना व्यवहारिक पाटाहरूलाई पनि अगाडि बढाउने र जीवनलाई यथावत सञ्चालन गर्ने प्रयासमा चाहिँ नि हामी नै छौँ। आज अत्यन्त नै खुसी लाग्यो यहाँहरूको समक्ष आफ्नो यो पुस्तक यसरी अगाडि ल्याउन पाउँदाखेरि। आफ्नो बारेमा, आफ्नो जीवनको बारेमा, आफ्नो सोचाइ, आफ्नो विचार र आफ्नो सोचाइ विचार त्यो पनि विभिन्न पाटाहरूलाई लिएर, आफ्नो जीवनलाई लिएर, आफ्नो समाजलाई लिएर, आफू कार्यरत क्षेत्रलाई लिएर र आफू जिएको समाज, राष्ट्र, त्यसको राजनीतिलाई लिएर त्यो सबै कुरा चाहिँ नि यो पुस्तकमा समेटिएको छ। र यसरी आफ्ना विचारहरू पुस्तकमा समेट्दाखेरि अलिकति चुनौतीपूर्ण पनि हुँदो रहेछ। कति खुल्ने, कति नखुल्ने, कति कुराहरू पोख्ने, कति कुराहरू नपोख्ने, जीवनमा आफूसँग ठोकिएका व्यक्तिहरूलाई कतिलाई संलग्न गर्ने, कतिलाई संलग्न नगर्ने, व्यक्तिहरूको संलग्नतालाई कति गहिराइमा लाने या कति नलाने, ती सबै कुरा चाहिँ नि चुनौतीपूर्ण नै हुँदो रहेछ। यदि आफू असाध्यै यथार्थ भएर असाध्यै स्वाभाविक हिसाबले आफूले भोगेका, जानेका, बिताएका पलहरूलाई चाहिँ नि अक्षरमा उतार्नु पर्दाखेरि। तर यसलाई अलिकति मलाई सहज कसले बनाइदिनु भयो भने योगेशजीले बनाइदिनु भयो। योगेशजीलाई एकचोटि जोरदार ताली दिनुहोस्। यो पुस्तक लेख्नुभन्दा अगाडि योगेशजीसँग मेरो त्यही अब एउटै करिब करिब उहाँ पत्रकार, म सिनेकर्मीको नाताले विभिन्न ठाउँमा भेटघाट त हुन्थ्यो, तर त्यति गहिरो सम्बन्ध चाहिँ नि हाम्रो विकसित भइसकेको थिएन। तर त्यो केही संलग्नता र केही भेटघाटलेमा चाहिँ नि मैले उहाँको बारेमा केही न केही आफ्नो मन मस्तिष्कमा एउटा धारणा चाहिँ नि बनाइसकेको थिएँ। र जब यो पुस्तक लेख्ने कुरा आयो र कोसँग संलग्न भएर लेख्ने भन्ने कुरा आउँदाखेरि एक किसिमको अन्यलता र दुविधा चाहिँ नि अवश्य पनि थियो, प्रश्न चिन्ह पनि थियो, को व्यक्तिसँग बसेर लेख्ने त भन्दा। अनि अचानक मलाई लाग्छ फाइन प्रिन्टकै हाम्रो बरालजीले चाहिँ नि योगेशजीको नाम भन्नुभयो र योगेशजीको नाम भन्न साथ मैले सोचेँ कि यो उहाँको नाम मेरो दिमागमा पहिले किन आएन भने जस्तो पनि लाग्यो मलाई। र उहाँ असाध्यै उपयुक्त व्यक्ति जस्तो मैले ठाने र हाम्रो सहकार्य भयो। र यो सहकार्यको क्रममा चाहिँ नि सायद मधुभन्दा बढी भनौँ कि मधु पछि भनौँ, हुलमिल भएको र आत्मीयता भएको व्यक्ति उहाँ नै हुनुभयो। किनकि उहाँसँगको यो सहकार्यमा चाहिँ नि मैले आफ्ना सबै तिता मिठा, आफूलाई चाहिँ नि भनौँ न त्यो आजको बिन्दुसम्म चाहिँ नि राखेका गोप्य कुराहरू, कसैसँग सेयर नगरेका कुराहरू, कुनै कुराहरू कसैलाई चाहिँ नि सेयर गर्न अप्ठ्यारा भएका कुराहरू पनि सबै चाहिँ नि उहाँको चाहिँ सामिप्यमा मैले पोखिदिएँ। त्यसकारण उहाँ असाध्यै एउटा विश्वासिलो पात्र पनि हुनुभयो र यो करिब करिब हामीलाई यो पुस्तक लेख्नलाई 3 वर्ष लाग्यो र यो 3 वर्षको दौरानमा चाहिँ नि हाम्रो सम्बन्ध धेरै नै गहिरियो। तर अलिकति अन्याय चाहिँ नि के भयो भने जति गहिराइमा उहाँले मलाई चिन्नु भएको छ त्यति गहिराइमा चाहिँ उहाँले आफ्नो सबै कुरा चाहिँ मैले अझ चिन्न बाँकी नै छ। मैले त सबै कुरा चाहिँ
के लाग्यो भने यो पर्दाले छोप्या छ, यो पछाडि यत्रै ठुलो टिभी छ। अब दोस्रो घन्टी, पहिलो घन्टी बज्यो, भित्र गयो, दोस्रो घन्टी बज्यो, पर्दा खोल्दैन, मान्छे बसिसक्यो। अब मलाई के लाग्यो भने आउने मान्छेले पर्दा खोल्न बिर्सिरहेको छ यहाँ। अब यो फिल्म त छुट्ने भयो अथवा नचल्ने भयो भन्दा भन्दै तेस्रो घन्टीमा चाहिँ त्यो सिधै एउटा त्यो हुन्छ नि त्यो यस्तो लाइट आएपछि राजेश राईलाई देखेको हो। र मैले त्यो बेला टिकापुरको त्यो हलमा असिन पसिन भएर एकदमै गुम्म परेको सानो हल थियो, त्यहाँ बस्दाखेरि मैले कहीँ कल्पना गरेको थिइनँ कि यति वर्षको अन्तरालपछि यस्तो राजेश हमालको फिल्म जब चाहिँ टिकापुरमा चल्न थाल्यो, अरू विभिन्न कम्युनिटी थारू समुदायको अरू अरू पनि यति ठुलो एउटा औरा भएको व्यक्तित्व हो। त्यसलाई जति पार्टमा गरे पनि हरेक पार्टहरूमा तपाईँ गहिराइमा जानुहोस् त्यति अधुरोपन हुन्छ हामीले हेर्दाखेरि। तर यो पुस्तक पढ्दाखेरि मैले के थाहा पाएँ भने त्यति धेरै त्यो चमकमा बसेको मान्छेभित्र पनि कतिको ठुलो एक्लोपन हुन्छ भन्ने चाहिँ पुस्तकमा छ। त्यसले चाहिँ मलाई छोयो। तपाईँसँग सब चिज छ, तपाईँ बाहिर एक झलक हेर्नको लागि गर्छन् र त्यो भिडको बिचमा पनि मान्छेभित्र कस्तो खाले एक्लोपन हुन्छ भन्ने चाहिँ यो साह्रै सुन्दर ढङ्गले मलाई यसमा।
यो पुस्तकमा मैले अघि भने जस्तो सबै कुराहरू समेटेको छ, मेरो जीवनको, मेरो सिनेमाको, समाजको, राजनीतिको। तर विशेष मलाई एउटा के यहाँ दुई चारवटा सेन्टेन्स यहाँहरूले पढ्न मन लाग्यो। मैले हुने नै भन्छ, तर जति दूरी पुरानो र नयाँ पुस्ताको बिच यो समयमा छ त्यति विगतमा दुर्याउनु थियो। अहिलेको पुस्तामा राजनीति, देश विकास र सुशासनको विषयमा अर्को चुनावसम्ममा नेपाली राजनीतिक माहौल अझै परिवर्तन चुनाव कुरा गर्थ्यो। आउने चुनावसम्म नेपाली राजनीतिक माहौल अझै परिवर्तन हुन सक्छ। यो झन् गन्जागोल र गडबडतिर जान पनि सक्छ। दुई पुस्ता र उमेरको कुराले पनि यसमा भूमिका खेल्छ। यो हामीले 1.5-2 वर्ष अगाडिको छलफलमा यो लेखेको, जसले चाहिँ लेखिएको छ। र यो पुस्तक योगेशजी र मैले चाहिँ विभिन्न वातावरणमा चाहिँ नि छलफल गऱ्यौँ। कफी सपहरूबाट लिएर विभिन्न अन्य ठाउँहरूबाट लिएर आफ्नो निजी निवासबाट लिएर। र रोचक कुरा चाहिँ के छ भने म 3 वर्षको दौरानमा मैले आफ्नो चाहिँ निवास स्थान 3 ठाउँमा बदलेँ। मेरो कपुरधारा जहाँ चाहिँ म 50 वर्ष बसेको थिएँ त्यहाँबाट चाहिँ हामीले आफ्नो छलफल सुरु गरेका थियौँ। संजोगवश त्यो कपुरधाराको घर चाहिँ मैले त्यो बेलामा छोड्नु पर्यो। अलिकति सन्दर्भ यो पुस्तकमा त्यो बारेमा पनि छ अन्तिममा। र त्यस पश्चात म अर्को एउटा घर निर्माण गरिरहेको थिएँ र त्यो सरेको घरमा पनि योगेशजी र म बसेर चाहिँ धेरै कुराहरू छलफल गऱ्यौँ। र त्यो छलफल गर्ने क्रममै मेरो घर निर्माण भएर पनि सकियो र म जुन घरमा अहिले बसिरहेको छु त्यो घरमा पनि हामी बसेर छलफल गऱ्यौँ। त्यस कारण यो चाहिँ एउटा संयोग नै हो कि वर्षौँसम्म एउटै ठेगानामा बसिरहेको म एक हिसाबले राजेश हमाल कहाँ बस्छ भन्दा कपुरधारामा बस्छ भन्ने चाहिँ एउटा हिसाबले ऊ भइसकेको थियो। तर यो पुस्तकको दौरानमा चाहिँ तिनवटा ठेगाना पनि बदल्यौँ र त्यो धेरै धेरै धन्यवाद छ। पुस्तक आइसकेको छ। हाम्रो निरजजी, खै निरजजी कहाँ जानुभयो? फाइन प्रिन्टको निरजजीलाई चाहिँ
सातदोबाटो चोकमा छ, त्यहाँबाट एलए स्कुल अगाडि कतै यसो होइन, बालाजुमा होइन, यहीँ उता सातदोबाटो जानु, सातदोबाटो।
निरजजीसँग चाहिँ नि अब यो पुस्तक आफ्नै पुस्तकको लेखाइको चाहिँ नि पहिलो अनुभव भए तापनि उहाँसँग सम्बन्ध चाहिँ नि पुरानै छ। उहाँले धेरै वर्ष अगाडिदेखि नै मलाई घचघचाइरहनुहुन्थ्यो, राज दाई तपाईँको केही आउनु पर्ने, र उहाँको सल्लाहलाई मैले आत्मसात गरेँ। त्यो सम्पूर्ण फाइन प्रिन्टलाई फाइन।